So hey guys, welcome back to my channel. तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ मैले यस्तो भिडियो सिडियो बनाउनु केही सोचेको थिएन, अचानक बनायो किनभने आज घटना घट्यो हाम्रो गाउँमा। के भयो भने हामी खाजासाजा खाएर ट्याक्क दुई भाइ बसेर मोबाइल हेरिरहेको थियौँ होइन। अचानक यता पछाडि हाम्रो यता हिँडिरहेको पछाडि बाघ आएछ होइन। बाघ आएर अनि हट्दै गर्छ त बाघ आएछ। अनि बाघ आएर आन्टीको हाम्रो तल आन्टीको बाख्रा चाहिँ त्यसले खाएछ, मारेछ मतलब होइन, समाएछ। अनि चिल्लाएर बोलाउनु भएको छ, हामी भित्र थियो सुनेन। अनि मम्मीले फोन गरेर हे बाघ आयो त्यहाँ जा भनेर हामीहरू निक्लेर आयौँ। अनि अचानक दौडेर गयौँ। अनि गएर हेर्दाखेरि यहाँ भएको भिडियोमा भएको जति घटना घट्यो त्यसलाई चाहिँ तपाईँहरूले अघि हेर्दै जानुहोस् होइन, त्यही हो। अनि अहिलेको समयमा चाहिँ हाम्रो गाउँतिर के भइरहेछ भने एकदम बाघ हो कि चितुवा, यसो हेर्दा त चितुवा जस्तो पनि थियो, ठ्याक्कै थाहा पाइएन। अनि त्यसको एकदम यहाँ बिगबिगी चलिरहेको कि एकदम खोप चलिरहेको, यहाँ डरको माहौल भइरहेको। किनभने
को र ऊ त त्यस्तो टिल्लो हेर्ने।
अस्ति पनि के भयो भने अलि अस्ति पनि यता हाम्रो अङ्कल श्याम अङ्कलको पनि बाख्रालाई आएर त्यसले समाएको थियो होइन। तर त्यति बेला चाहिँ सबैजना नजिक भएको हुनाले गएर त्यसलाई भगाएर बाख्रा चाहिँ जिउँदै त थियो, तर एक दुई दिन बाँचेर त्यो पनि मरिहाल्यो। कसलाई हामीलाई बोलाउनु बाख्रा
मै सन्दीपलाई।
कसलाई हो आन्टी? कता? त्यही आहा। के गर्ने त अब? बाघ चाहिँ फेरि आएछ गाइस। ल म फोन हान्छु है, रुक्नु। आइज आइज म गरेर
चल चल फेरि रिटर्न ब्याक।
म केटाहरूलाई फोन हान्छु।
फेरि आयो बाघ।
फेरि आयो गाइस, बाघ फेरि आयो होइन। हामीले त्यहाँ दुई भाइले हेर्छौँ, अनि त्यसपछि अङ्कलहरूलाई बोलाउनु पर्ने हुन्छ, किनभने यसले त यहाँ त सताएर बिजोग गर्ने भयो यार। आरेको रुख पनि भन्ने कहाँ हो आरेको रुख?
त्यही ठुलो आन्टी घरबाटै
केटाहरूलाई बोलाउने होला त। फेरि आयो बाघ। केटाहरू त सबै गइसक्यो त घर फेरि।
यहाँबाट त गइसक्यो।
फेरि आयो।
खै कहाँनिर
यो आरे बुटो मुनि हेर, म यताको बुटो देखिन मुनितिर देखे छैन? ठिकै त हो।
त्यो टिल्ला यता हेरेको हो कि क्या हो?
अँ हो, कहाँ थियो त्यहाँ त केही हो र केही थिएन, त्यसै थियो ठुलो।
हो झै त हो झै। त्यो उसको त्यो बुटो सिमेट त सन्दीप तिनवटा नि ठाडो गरेको, त्यसको जरा खैरो खैरो है।
अन्त आरे बुटो हो त्यो यति। अँ त्यो त खाएको ठुलो छ,
जुम गर्न जुम गर्न।
है हो,
ठुलो त्यो मजाको बुटो मुनि ती हिँड्नु ती
अँ त्यो ऊ हेर त मेरा बा,
हैछ हैछ हैछ, कत्रो हो त नि।
हेर कस्तो छ यो हेर्दा हेर्नु ती देख्यौ ती माथितिर गयो,
ए भगवान्, ए यहाँनिर हेर्नु त गाइज, अलि ऊ
मेरा बा त्यही हो क्या, त्यही हो त
माथितिर गयो।
मात्र गयो, मात्र गयो।
बसियो त्यही ऊ।
दादा पोती फेर त उ गरौँ त त्यो गयो त्यही आएर हेरेको यसो घर आएर
पल्की रहेछ यार यो त, थैत्ते
मेरा बा कत्रो हो र,
त्यो कति
कत्रो हो त नि।
मेरो त यसै धक धक हो र।
खै देखेँ त्यही तिनटै बुढो छिन आएको, त्यो मान्छे अब कहाँ गयो?
एमैछिन बस्यो तल है।
फोन गरेर बोलाएन केटाहरूलाई।
ओइ
अट्ठाको अट्ठाइ चाहिँ ठुलो छ, ठुलो छ नि, ठुलो अट्ठाको अट्ठाइ चाहिँ भर्खरै गयो, यति बेसी जानेन होला नि। अँ भर्खरै गयो।
शिट शिट यार, मार्दैछ नि है।
म त्यही आउँछु, मरै नछोड्ने चाहिँ आइगल देख्दा म त्यहाँ।
हे तेरी बहन के।
ओहो
फक्ला फुक्लो मार्दैछ नि यार। भर्खर यता गयो भन्ने कुरो छ। गोरे गोरे ओ गयो गयो
गयो गयो मेरो बा
साला सानो होइन के रे, यही म बसेको सानो होइन के रे।
म पूजा सर आज देख्नु त्यही सर ओ उहाँ गयो त फुल छ नि त्यसमा
मैले पुच्छर मात्रै देखेँ।
ठुलो साला ठुलो चित्त आइछ
गयो यार, फुत्तै गएको थिएँ मबाट यार।
जामका आइज तिम्रो मायालाई त भगा।
मलाई त्यतै
म गोरे त
ओए नबोला ओए गोरे नआइज त के को हिरो रिटर्न ब्याक।
जा घर।
साला उता मेरो त्यसलाई जुधार
ओए गोरे घर जा।
हेम्माबाट फाट्ट गएको थियो यस। अँ के हेम्माबाट फाट्ट गएको देखेको मैले। माछ नि
अरे ढुङ्गा पर्छ यार, ढुङ्गा
हेम्माबाट गयो, फ्याट्टै
भेडा त मलाई कत्रो
हेम्मैमा बसेको साला त
गयो यार।
मा के आँख साला सानो त छैन अरे।
हेम्मै काट्दाखेरि
डोरो त यात्रा गरेर
ढुङ्गा लगेर ठोकिदिनु पर्ने हुन्छ। घुसेली त आइदिनु त ल हुन्छ यसलाई।
उतातिर उतातिर हान त बलियो मान्छेले उतातिर हान, ऊ त्यता काफलको जरातिर हान त।
ल ल ठोक्दै त गुल्टिन ठाउँ नरहेछ क्या यता त फेरि ढाड त छ र यहाँ त, यता त तल त
ढाड छ
पुरै ढाड
हेम्मै हल्लाउँदै गएको देखेको मैले।
जप्प
ठ्याक्क लगाएर बाघ चाहिँ यहाँबाट गयो है गाइज। अचानक आज यस्तो घटना घट्यो हाम्रो गाउँमा चाहिँ। बाघको खोप बढिरहेको क्या आजभोलि। अस्ति नै उता परतिर अङ्कलको बाख्रा समातेँ, तर त्यति बेला छुटाउनु भयो।
है
हेम्मैबाट गएको थियो, हेम्मबाट यस्तो गयो यतातिर होइन,
फुलबडी मैले
यसरी खोप बढिरह।
एक पानी गएर पुरै
उता अस्ति नै उहाँ हानेको थियो, आज फेरि यहाँ आन्टीको दुईवटा बाख्रा, एउटा बाख्रा यहाँ हानेको थियो, अस्ति नै उहाँ हानेको, तर त्यो पनि मऱ्यो, बर्बाद भयो। रमाइलो हुन लाग्यो यार हाम्रो गाउँतिर पनि बाघ फेरि पस्नु लाग्यो गाइज यार। पहिला अलि बिचमा गायब बस्यो, फेरि अहिले यत्रो यत्रो आयो भने यत्रो ठुलो गर्दन भएको बाख्रा त कोल्याप्स हान्दैछ। आन्टी एक्लो हुनुहुन्थ्यो बिचरा, धन्न मान्छेलाई चाहिँ हानेन। त्यही हो भगाएर आयौँ। यहीँ छोड्यो भने फेरि हान्न आउँछ त्यसले।
यहाँबाट हाने त्यहाँ हेमै गएर बसेको ल यतै थियो। हाम्रो बोली सुनेको
त्यही सन्चै उता गरेको छ।
रिसको पुरा भोकको उसमा अब जोसियो थियो होला नि, कहाँ छोड्ने मनासयमै थिएन।
म आउने बेला एउटा पुच्छर हालेर
त्यो बिचरा यत्रो त अब यसलाई त यहीँ कोल्याप्स हानिदिएला त्यत्रो ठुलो रहेछ।
कहाँ बाख्रा भएको घर घरै हान्नु
बाख्रा चाहिँ उता लगिसक्नु माउ बाख्रा हान्दैछ होइन, छाला छाला खाइदिइसकेको के हो। त्यहाँ छ है बाख्रा चाहिँ, उतापट्टि कुकुर छ।
यसलाई उ गर्ने होला के रे,
करेब कुरो पार्दैछ यार बिचरा, हेर।
एक फेरा नभ्याएको होइन।
दुईटा समातका जिउँदै
ल खुटो खुटो छैन केही छैन।
छैन छैन केही छैन।
मन त खर्ल त होइन
कता नि हाने चाहिँ
कता हानेको त नि छैन है, घाँटीमै हाने रहेछ।
यहीँ हानु के रे, मन्टो अन्ठा कट्ठाको
गड्याप गुरु पार्दैछ क्या, यत्रो त त्यत्रो ठुलो त थियो र नि, गड्याप गुरु पारेछ नि।
मान्छेले त्यहाँ हान्ने यहाँ घाँस काट्ने।
त्यहाँ बसेको रहेछ, अब त्यहाँ रहेछ अरे क्या माथितिर।
होइन बुटा होइन, बुटामा चढ्छ,
चितुवा आएछ क्या, बाघ होइन, अलिअलि झलक्क देखिएको थियो, मैले त ढङ्गसित हेर्न पनि पाएन।
बुटाहरू चढ्छन् क्या बुटामा।
यस्तो कुनामा हानिदिएको यार, हेम्माबाट त्यहाँ माथिबाट यहाँ हानिदिएको है।
ठुलो छ साला त, आइतेरी यत्रो छ
कस्तो अचम्म लाग्दो कुरा यार। थैत्ते कस्तो बाख्रा
बाँदर अनि फेरि
घर होइन
फुकाउनु हुन्न आन्टी, अब बाख्रा पल्के यो आजभोलि।
मान्ने बाबु साला ठुलो हो यार भाइ त्यो साला त मैले देखेको नि।
ठुलो छ फेरि।
म त पछाडिको भाग मात्रै थोरै देखेको पनि फुत्तै झरिहाल्यो।
पुछा पुछा रहेछ त दुई हातको।
यस्तो जङ्गलले भरिरहेछ अब जतासुकै।
हान्नु उ गर्ने कोही छैनन् गाउँमा, गाउँ रित्तिसक्यो।
गरेको त हो नि,
ल हेर्नु त हिँड्ने बाटो, यो गोरे यहीँ मेरो पछि पछि आएको छ।
यसलाई त गुन्न फाल्ने मान्छे। म त कुकुर त फेभरेट हो नि
अँ यस्तो त छ त।
होइन।
अनि सिस्नो सिस्नो हिँड्ने मान्छे हिँड्ने बाटो छैन।
म डाँडातिर यस्तो डुलडाल आउँदै
आन्टीले यहाँ घाँस के गरेर ल्याउनुहुन्छ भने चाहिँ यस्तो।
यो त तिम्रीमा यस्तो चान्चुनेको त पानी गइरहेको बाटो त।
यहाँ सधैँ पौडी खेल्ने ठाउँ यस्तो भयो, भरेर बिजोग।
यो बोका फेरि किराले मेट्न किरो भर्खरसम्म मैले जोतेर त्यहाँ ढुकुर हान्छु भन्दै त्यहीँ बस्दै गरेर अब बाख्रा फुकाउनु जानु पर्छ भनेर
आन्टी त्यत्रो गराउँदासम्म नछोडेको होइन,
कहाँ छोड्ने भनेको।
तिनीहरू दुईटा
थ्याट हरामी आइज त।
त गाडी निक्ल्यो तर भाँच्दिन चाहिँ मन छ।
यस्तो यो समाउँदाखेरि पुरा घर्याप ग्रुप समारेछ कि यसरी चर्याप चुरुप त्यो जबडाले झप्पै समाइदिइरहेछ कि।
चिया पका उता प्वाल हो सिधै
अँ त्यहाँ अलिअलि छोडेछ दाँतले, नभए त यस्तो कोर्यापै पारेर रहेछ नि।
ए यहाँ समाते तिमीले भन्छ पुरा गर्छु।
ए
यहाँ त हान्थ्यो के अरे, यहाँ त पुरा यसले पुरा यता हानिदियो।
यहाँबाट छेड्दै आएछ त्यहाँ,
छेर्री होला यो त।
यहाँ
ए यहाँ यहाँ त मेन केकुलै समाते रहेछ त।
यहाँ हाने रहेछ नि,
अनि हजुरकोलाई हामीले मिस्टेक गरेर क्या।
च्याप्पै समारेछ र। अनि
हाम्रो यहाँ समाते थियो, त्यही भएर मरेको थिएन।
हरेस
अँ यहाँ र उतापट्टि
ए यहाँबाट सिधै यहाँ केकुले हाने रहेछ त। यो केकुले हानु त।
ठ्याक्क कानमुनि यस्तो करेब कुरो पारेर राखिदिएरहेछ त। अनि यस्तो गरेर आएछ,
को थाहा पनि यहीँ हाल्नु
ठाउँ हेरेर आउँछ कि उसले त के को। के भयो भने हामीले लिएर हेऱ्यौँ होइन, काटकुट गरेर हल्का सा काटेर हेरेको, यसको चाहिँ बच्चा रहेछ भित्र। अनि यसलाई चाहिँ ट्याक्क अब यहाँ खाल्टा साल्टा खनेर गाडिदिनु पर्ने भयो हामीले चाहिँ। को आयो अरे?
छोटो।
गाइजहरू थुप्रै जम्मा भयो यार। बाघले खोप देखाइरहेछ हाम्रो गाउँमा अहिलेको समयमा। फेरि त्यो फेरि ब्याक आएछ कि जहाँ मारेको थियो आफूले, जहाँनिर मारेर हामीले त्यहाँबाट भगाएको थियौँ नि, त्यहीँनिर फेरि त्यसले त्यो खोज्नको लागि फेरि आयो। अनि त्यहाँदेखि आएर आन्टीले देख्नु भएछ भर्खर, अनि हामीलाई बोलाउनु भएको थियो, गएर हेरेको हामी त देख्यौँ होइन, यत्रो यति ठुलो छ होइन, त्यो 60 70 80 केजीभन्दा 60 केजी त कमसेकम होला त्यो, त्यत्रो ठुलो छ है। यत्रो ठुलो, यसो हेर्दा पाटीबाघ जस्तो पनि छ, तर राम्रोसित क्लियर चाहिँ त्यो टाढाबाट अलिक देखेन, अघि पनि नजिकबाट जाँदा पनि त्यति राम्रोसित देखेन, तर निकै ठुलो छ यार।
60 त छैन होला, 30-40 लामो।
यस्तो डरको माहौल छ। हामीले अब कसलाई इन्फर्म गरेर यसलाई कोल्याप्स त हान्नुहुन्न त फेरि होइन, त्यसो त गर्नु होइन। तर यस्तो योबाट कसरी बच्ने भन्ने कुरा चाहिँ हो। फेरि गाउँ पनि अलिक नजिक, जङ्गलको नजिक भएको हुनाले कतै राति हुँदै आएर फेरि गोठभित्रतिर घरतिर कतै हमला गर्छ कि भन्ने कुरा हो। किनभने यहाँ पहिला गोठबाट छुतेर लान्थ्यो होइन, पाडाहरू सानसानो ऊहरू हेम्मैनिर हो गाइस।
को त्यो बुट्टाको जरा यहाँबाट फेरि देखिन्छ।
ढङ्गसे देखिनँ कि मैले फेरि उता सोचेँ नि त, मैले त उता तल्लोपट्टि हेरेँ, है यो है सुकेको रुख छ नि, यसकै यतापट्टि मुनिपट्टि हो है, यहाँबाट देखिन रहेछ नि यार पुरा जुम गरेर त।
यो बुट्टाको जरामा छ।
यसको यहाँनिर हो खासमा चाहिँ हयमा हय रुखको जरा। तर 10x zoom भएन कि 8xमा राखेँ नि त मैले।
तिमीले अघि पुरै 10x गरेको
अनि 8xमा राख्दाखेरि राम्रोसित देखिँदै देखेन कि झिरझिर झिरझिर गऱ्यो, त्यस्तै भयो होइन। अनि अब यसलाई कसरी चाहिँ के गर्ने भन्ने कुराको अलिकति डरको माहौल छ, किनभने दुई तिनचोटि भइसक्यो, दुईचोटि भइसक्यो हाम्रो उसमा, एकचोटि चाहिँ अस्ति अङ्कलको, अहिले चाहिँ फेरि आन्टीको यस्तो गरेर। अनि बाख्रा साख्रा फुकाउने माहौल पनि बनिरहेन, गाह्रो परिरहेको गाइस, त्यही हो। अनि के हुने रहेछ भने फेरि यो बाघहरू छ नि, यो चाहिँ फेरि केटी मान्छेहरूसित नडराउनु रहेछ क्या। किनभने आन्टीले त्यही बाख्रा जहाँ मारेको थियो त्यसैको ठ्याक्कै तल दुई पाइला मुनितिर चाहिँ आन्टीले घाँस खान लाउनु भएको थियो होइन, मातेर गएर चढ्दो रहेछ, त्यसलाई त्यहीँ दबोचेछ। अनि आन्टीले कराउनु भयो, चिल्लाउनु भयो होइन, त्यत्रो गर्दासम्म पनि त्यो गएको थिएन। अनि हामीहरू गएपछि गएर हुइँ गएर हेरेपछि बल्ल त्यसले छोडेर भाग्यो। अनि फेरि भर्खर पनि आन्टीले नै देख्नुभयो, फेरि आन्टी त्यति कराउँदासम्म पनि त्यहीँ बसिरहेको थियो, त्यो घुमिरहेको थियो। अनि हामी गएर बोलेको, अनि त्यो फेरि भाग्यो, भाग्यो मतलब त्यो भर्खर त कता गयो त्यो हामीले त्यति राम्रोसित देखेन, गयो फर्केर। तर बाघहरूको माहौल डर पो एकदम डरयुक्त भइरहेछ गाउँमा चाहिँ अहिलेको समयमा, एकदम डरका माहौल भइरहेछ होइन।
डरका माहौल फ्रेन्ड।
अनएक्सपेक्टेडली आज के भन्यो भने यार, भिडियो बनाउने म मुडमा पनि थिएन, बनाएको पनि थिएन धेरै समयदेखि। आज फेरि अब अचानक कमब्याक भइहाल्यो। अब कमब्याक भन्दा पनि सिचुएसनले बनायो, किनभने यो बनाउनु जरुरी थियो। यसो के अरे इन्फर्मेसन पनि होस् होइन अलिकति। यो बाटो हामी सधैँ एक्लै हिँडिरहेको छौँ यो रोडको बाटो, तर यो बाटो अब एक्लै हिँड्न अलिकति सेफ छैन यहाँ, किनभने धेरै अहिलेसित त 3-4 चोटि भइसक्यो यसलाई देखेको यो बाघलाई, यो यताउता पनि गएको छैन। अहिले हुँदा हुँदा आएर यो एक महिनाभित्र दुईवटा बाख्रा चाहिँ यसले कोल्याप्स हान्थ्यो। घरमा खाना बनाउनु पर्ने, बाख्रा भैँसीलाई गर्नुपर्ने, बाघको चक्करमा आज यतै भुल्यो। फेरि बाख्रा फेरि ब्याउने रहेछ, अनि त्यो ब्याउने भएपछि अब त्यसलाई काटेर हेऱ्यौँ। अनि काटेर हेरेपछि त्यसलाई खानेकुरो नि हुन्न, अनि त्यसलाई गाडेर खनखन गरेर त्यसको अन्तिम संस्कार गरेर आयौँ हामी चाहिँ। सो फाइनली हामी चाहिँ घर आइसक्यो होइन। मम्मीलाई बाटोमा भेटाएर अलिअलि गाली पनि खाँदै आइयो। त्यही हो, अलिकति अब डरको माहौल भए पनि अब के गर्नु त नि, आफ्नो दैनिकी त गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू पनि अलिक सतर्क चाहिँ हुनु। यत्रो जङ्गल त हुन त यति यति ठुलो त छ जङ्गल, यता यता जतासुकै गाउँ हेमाएर यतिमा मात्रै हो गाउँ, यता अनि यता अनि अलिकति यता, त्यही भएर त्यस्तै भइरह। अब हामीले मात्रै सेफ्टी होइन, तपाईँहरूले पनि अलिकति सेफ्टी अपनाउनु होला, किनभने अहिलेको समयमा बाघ बचाउने चक्करमा यति धेरै फैलिरहेको गाउँमा होइन, गाह्रो भइरहेको। मम्मीले मलाई गाली दिइरहन्।